म एउटा सक्षम डाक्टर बनेँ, एमबिबिएस डाक्टर। म चाइनामा थेन्जिन मेडिकल युनिभर्सिटी थेन्जिनमा चाहिँ मेरो मास्टर्स भयो। मास्टर्स जेनरल सर्जरीमा भएको थियो, त्यहाँबाट ट्रेनिङ पाएँ। त्यतिखेर कोभिड टाइम थियो, 2018 सालदेखि 2021 सालसम्म मैले त्यहाँ चाइनामा बिताएको थिएँ। त्यहाँको सबै कुराहरू विकासदेखि त्यहाँको रहनसहन, कल्चर र मानवीय विकास सबै कुराहरू मैले प्रत्यक्षदर्शी भएर अध्ययन गर्न पाएँ।
मेयर हर्क साम्पाङले खोल्नुभएको पार्टी, एकदमै चर्चित पार्टी श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य डाक्टर धनबहादुर श्रेष्ठ हुनुहुन्छ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद।
आज चाहिँ म विशेष गरेर तपाईँसँग कुराकानी गर्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको पृष्ठभूमिबाट म कुराकानी गर्न चाहन्छु, होइन? तपाईँको बसोबास कहाँ यहाँ ठ्याक्कै?
टोखा, चाकुको सहर, चाकुको सहर, चाकुको लागि प्रख्यात ठाउँ टोखा।
टोखा, काठमाडौँको? हजुर, काठमाडौँ टोखा कति नम्बर ठाउँ पर्यो?
हामी वडा नम्बर 2,
नगरपालिका, महानगरपालिका?
टोखामा, टोखा नगरपालिका वडा नम्बर 2।
त्यहाँको तपाईँ स्थानीयवासी।
हजुर,
अब म तपाईँको ब्याकग्राउन्डमा किन जान चाहन्छु भन्दाखेरि तपाईँ एउटा केन्द्रीय सदस्य सँगसँगै मेडिकल फिल्डको डाक्टर भएको कारणले गर्दाखेरि
हुन्छ, धन्यवाद।
तपाईँ कतिजना परिवार तपाईँहरूको?
अहिले हामी परिवारमा 5 जना छौँ।
5जना। को को हुनुहुन्छ?
आमा, म, मेरो मिसेस अनि दुईटा छोरी।
2जना छोरी। ए, अनि तपाईँ त डक्टरी फिल्डमा होइन? तपाईँले कहाँ कुन स्कुलबाट पढ्नुभयो, कुन कलेजबाट पढ्नुभयो अनि कुन ठाउँबाट डक्टरी गर्नुभयो?
धेरै अगाडिबाट जानु खोज्नुभयो, धन्यवाद। म स्कुल टोखाकै अमर इङ्ग्लिस स्कुल भन्नेबाट क्लास नर्सरीदेखि 10सम्मै त्यहीँबाट गरेँ। त्यसपछि म +2 गर्ने सिलसिलामा निस्ट लैचरको NSS college, science college join गरेको थिएँ। त्यसको लगतै अब रुचि र हाम्रो मार्गदर्शक सिनियर अगुवाहरूको निर्देशनमा यता मेडिकल फिल्डतिर ध्यान दिँदाखेरि म चाहिँ वीरगन्जमा नेसनल मेडिकल कलेजमा एमबिबिएस पढेँ र त्यहाँ करिब 6.5 वर्ष त्यहाँ समय कटिसकेपछि म एउटा सक्षम डाक्टर बनेँ, एमबिबिएस डाक्टर। त्यसपछि अब पढाइकै सिलसिलामा भन्ने हो भने 2 वर्ष काम गरेर म चाइनामा थेन्जिन मेडिकल युनिभर्सिटी थेन्जिनमा चाहिँ मेरो मास्टर्स भयो। मास्टर्स जेनरल सर्जरीमा भएको थियो, त्यहाँबाट ट्रेनिङ पाएँ। त्यतिखेर कोभिड टाइम थियो, 2018 सालदेखि 2021 सालसम्म मैले त्यहाँ चाइनामा बिताएको थिएँ। त्यहाँको सबै कुराहरू विकासदेखि त्यहाँको रहनसहन, कल्चर र मानवीय विकास सबै कुराहरू मैले प्रत्यक्षदर्शी भएर अध्ययन गर्न पाएँ। र त्यसपछि फेरि चिकित्सा क्षेत्रमै नेपाल फर्केर काम गरेँ र हाल यो सबै कुराहरू अल्झिएको देखेर, जगल्टिएको, जताततै गाँजिएको मानव समाज, नेपालको नेपाली समाज देखेको कारणले गर्दाखेरि हाल म श्रम संस्कृति पार्टीमा आबद्ध छु।
तपाईँले डक्टरी फिल्ड चाहिँ कति वर्ष काम गर्नुभयो? डक्टरी फिल्डमा
करिब 9 वर्ष काम गरेँ।
9 वर्ष काम गर्नुभयो। कहाँ कहाँ काम गर्नुभयो?
म एमबिबिएस पास हुने बित्तिकै एक वर्ष इन्टर्नसिप त वीरगन्जमै गर्नुपर्ने भयो। त्यसपछि काठमाडौँ आएँ। विडम्बना, काठमाडौँमा हस्पिटलै हस्पिटल छ तर ठाउँ छैन। नभएको कारणले गर्दाखेरि अब काम त गर्नु पर्यो। त्यसको कारणले गर्दाखेरि म रामेछापको मन्थलीमा गएँ। मन्थलीमा त्यहाँ पोलिक्लिनिकमा काम गरेँ। पोलिक्लिनिकमा काम गर्दाखेरि त्यहाँ झन्डै झन्डै 3 महिना काम गर्न पाएँ। त्यसपछि बिएनसी हस्पिटल, झापाको बिर्तामोडको बिएनसी हस्पिटलमा मलाई साथीबाट खबर पाइसकेपछि म उता गएर जोइन गरेँ। त्यहाँ सर्जरी विभागमा काम गरेँ। सर्जरी विभागमा काम गर्दा त्यहाँ पनि मैले 1 वर्ष काम गरेँ। तर मेरो टार्गेट चाहिँ जसरी पनि घर आउने, अथवा काठमाडौँ आउने, जहाँ चाहिँ मेरो बुढा बुवा हुनुहुन्थ्यो र बुढी आमा हुनुहुन्छ, उहाँहरूको लागि म अति आवश्यक भएको कारणले गर्दाखेरि मैले काठमाडौँ आउनै पर्ने भयो, जसरी भए पनि आउनै पर्ने भयो।
आउनै पर्ने भयो।
झापामा भन्दा मलाई काठमाडौँमा सबै कुरा रेखदेख गर्नको लागि, किनकि म जन्मनुको कारणै आमा बुवाहरूको जुन चाहिँ दुःख छ त्यसलाई समाधान गर्नको लागि जन्माउनु भएको हो। किन भन्दाखेरि 6वटा छोरी जन्मिसकेपछि जन्माउनु भएको छोरा, छोराको आशमा जन्मिएको छोरा पनि त्यो भएको कारणले गर्दाखेरि त्यो हिस्ट्री, त्यो कारण खोज्दै जाँदाखेरि मैले यसरी चाहिँ आफूलाई चाहिँ बुझेँ र त्यहीबाट चाहिँ मलाई चाहिँ शक्ति पनि मिलेको छ।
हजुर।
किन भन्दाखेरि जब आफूले आफूलाई किन जन्मेँ भन्ने कुरा थाहा पाएँ, त्यसपछि चाहिँ मैले चाहिँ के गर्नुपर्छ भनेर थाहा पाएँ।
ओके। चाइनामा तपाईँ कति वर्ष बसेर काम गर्नुभयो?
चाइनामा 3 वर्ष
3 वर्ष बसेर काम गर्नुभयो होइन? अहिले चाहिँ प्रेजेन्ट समयमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
म अहिले प्रेजेन्ट समयमा बिहान उठेदेखि बेलुकासम्म भन्नुपर्दाखेरि बिहान उठेदेखि आफूलाई 1 घन्टा आफ्नो लागि टाइम दिन्छु। त्यसपछि स्थानीय हाम्रो ठाउँमा टोखामै रोडको छेउछाउमा जुन चाहिँ हामीले चाहिँ परिकल्पना गरेका छौँ, एकदम चिटिक्कको रोड छेउछाउमा फुल अथवा फलफुल र सफा, त्यस्तोमा हामी चाहिँ त्यसलाई चाहिँ बनाउने र सजाउने काममा चाहिँ दिनको 1 घन्टा हाम्रो आदरणीय दिपेन्द्र सर र म भए पनि दुईजना मात्र छौँ मैले, तर त्यसले चाहिँ सबैको ध्यान आकर्षण गरिरहेछ। केही समयमा धेरैजना जुट्नुहुन्छ र यसरी चाहिँ हामी 1 घन्टा बिताउँछौँ। त्यसपछि म चाहिँ कहाँ लाग्छु भन्दा क्लिनिक छ मैले सम्हालिरहेको, त्यो क्लिनिकमा 1 घन्टा टाइम दिन्छु, 1 घन्टा टाइम छ।
ए 1 घन्टा त्यहाँ के गर्नुहुन्छ?
त्यहाँ म बिरामीहरू हेर्छु, आउनुहुन्छ बिरामीहरू ओपिडीमा हेर्छु, ओपिडी बेसिसमा, र कुनै सानोतिनो सर्जरी छ भने हो आफ्नो सर्भाइभलको लागि।
त्यो चाहिँ तपाईँको आफ्नो सर्भाइभलको लागि होइन?
त्यसले चाहिँ मलाई चाहिँ सर्भाइभ गर्न चाहिँ एउटा टेवा पुऱ्याइरहेको छ है।
ओके। सर्भाइभलमा त्यो क्लिनिकमा मात्र काम गर्नुहुन्छ कि अरू एक्स्ट्रा क्लिनिकमा पनि तपाईँले काम गर्नुहुन्छ? अरू हस्पिटलमा के छ?
अब हाम्रो चाहिँ घर दैलो हेल्थ फाउन्डेसन भनेर यहाँ जोइन हुनुभन्दा अगाडि, श्रम संस्कृति पार्टीमा जोइन हुनुभन्दा अगाडि घर दैलो हेल्थ फाउन्डेसन भनेर एउटा इस्टाब्लिस गरेका थियौँ। दर्ता चाहिँ भएको छैन, तर हाम्रो टिममा चाहिँ काम गरेका थियौँ। त्यही अनुसारले हामी घर घरमा जसले हामी चाहिँ वरिपरि जसले बोलाउनु भए पनि हामी चाहिँ जान्छौँ र उपचार गर्छौँ घरैमा सकेसम्म। यस्तोमा चाहिँ बुढेसकालमा भएका बुढाबुढीको उपचार गर्न चाहिँ हामीलाई चाहिँ धेरै अवसर जुटेको हुन्छ र त्यही सिलसिलामा हामीलाई जे होस् कहीँ न कतै घरमा चाहिँ गएर उपचार गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि त्यो 1 घन्टा मात्र नभइकन जतिखेर पनि जहाँ पनि जानुपर्ने अवस्था हुन्छ फोनको भरमा।
ओके। अब यो चाहिँ तपाईँको व्यक्तिगत ब्याकग्राउन्डको बारेमा मैले तपाईँ एउटा केन्द्रीय सदस्य सँगसँगै यहाँको स्थानीयवासी, उपत्यकाको स्थानीयवासी भएर मैले सोध्न चाहेको, जान्न चाहेको, हाम्रो दर्शकहरूलाई मैले बुझाउन चाहेको। अब तपाईँको दोस्रो प्रसङ्ग के भन्छ च्याप्टरमा प्रवेश गर्न चाहेँ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको टिममा, मेयर हर्क साम्पाङको टिममा चाहिँ कसरी जोडिनु भयो, यहाँबाट सुरु गरौँ न फेरि।
ओके, कोही पनि मान्छे साथी होस्, जीवन साथी होस् या समग्रमा उद्देश्यको साथी होस्, त्यसमा जोडिनको लागि एउटा चिज मिल्नुपर्छ, विचार, मन मिल्नुपर्छ, हैन? अरूमा चाहिँ मन मिल्नुपर्छ, यसमा चाहिँ हाम्रो विचार मिल्नुपर्छ। अब यसमा चाहिँ विचार के छ भन्दाखेरि हर्क साम्पाङज्यूको जुन चाहिँ विचार र व्यवहार एकै नासको देखिएको कारणले गर्दाखेरि र मेरो स्वभाव पनि त्यही भएको कारणले गर्दाखेरि म जोडिन पुगेँ।
कहिले कसरी के गरेर टुल्स
ओके, कहिले भन्ने कुरा चाहिँ विगत जो जेनजी आन्दोलनभन्दा अगाडि करिब करिब 2 महिना अगाडि मैले चाहिँ यो नेपाली समाज जगल्टी पुरै यो झाडी जस्तै पुरै गाज्याङ गुजुङ पुरै कहीँ अस्तव्यस्त केही त्यो बाटै थाहा नहुने जस्तो अवस्थामा रहँदाखेरि के गर्ने त, कसरी गर्ने त, अब मेडिकल क्षेत्रमा आफू डक्टरी मात्र गरेर भएन।
अस्तव्यस्त भनौँ न।
किन भन्दाखेरि त्यहाँ आफूले दिन सक्ने उपचार पनि अब स्रोत साधन नजुटिँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। तर हामीले चाहिँ तिरेको कर अथवा उठाएको कर, जताततैबाट उठाएको करले जुन चाहिँ व्यवस्थित हुनुपर्ने हो त्यो नहुन नसकेको र आफूले आफ्नो स्थानीय ठाउँमा जति पनि हामीले चाहिँ हस्पिटल बनाउने ठाउँहरू उपलब्ध गराउँदाखेरि त्यहाँ जुन व्यवस्था नमिलेको, खालि भ्रष्टाचारको गन्धहरू आउने र आसेपासे र नातावाद कृपावादको प्रचुर जडा गाडिएको कारणले गर्दाखेरि म भर्खर एउटा बुढो बुवाले, कृषक बुवाले पढाएको हुर्काएको एउटा भर्खर उम्रेको डाक्टरलाई ठाउँ नै नपाउँदाखेरि म चाहिँ ठाउँको खोजीमा थिएँ आफ्नै ठाउँमा। र त्यो गर्ने क्रममा धेरै सङ्घर्ष गरियो, उपायहरू निकालियो, तर कुनै पनि उपायले काम गरेन। र त्यही भएर मैले चाहिँ घर दैलो हेल्थ फाउन्डेसन भनेर आफूले स्टार्ट गर्न खोजेँ, जहाँबाट चाहिँ हामी स्वावलम्बी भएर आफ्नै खुट्टामा टेकेर सबै काम गर्न सकिन्छ र समाजलाई नयाँ दिशातिर लग्न सकिन्छ, आर्थिक भार कम गर्न सकिन्छ। हस्पिटलमा जुन चाहिँ काठमाडौँमा प्राइभेट हस्पिटलमा जुन चाहिँ धेरै खर्च लाग्ने, जुन चाहिँ घरैमा बसेर उपचार गर्दाखेरि जुन चाहिँ खर्च कटौती हुन्छ, जुन चाहिँ बिरामी कुरुवाहरूलाई धेरै सहज हुन्छ, यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामी चाहिँ घर दैलो हेल्थ फाउन्डेसन को परिकल्पना गऱ्यौँ र त्यसरी हामी अगाडि बढ्यौँ। र यसरी गर्ने क्रममा चाहिँ विचार र व्यवहारलाई एकै ठाउँमा देखिएको, विचारमा एकै ठाउँमा राख्न सक्ने एउटा नेतृत्व गर्ने व्यक्ति चाहिँ पूर्वबाट उदाएको देखेँ, मेयर हर्क साम्पाङले, जसले चाहिँ बिहानदेखि बेलुकासम्म युवाहरूलाई चाहिँ कसरी काममा चाहिँ प्रेरित गर्ने, विकासमा कसरी प्रेरित गर्ने र समग्रमा आर्थिक उन्नति र शैक्षिक उन्नति र सब स्वास्थ्य उन्नतिमा कसरी मान्छेलाई चाहिँ अगाडि बढाउने भन्दाखेरि चिन्तित हुनुहुन्थ्यो। त्यसमा चाहिँ आफू नै केही then दिन सकिन्छ, म चाहिँ मेरो स्वभाव पनि त्यस्तै हो भनेर चाहिँ म जोडिन पुगेँ। कहाँ कसरी जोडिन पुगेँ भन्दाखेरि त्यही सिलसिलामा धरान जाने त मेरो चाहना थियो, तर धरान जानु परेन। काठमाडौँमै श्रमदान अभियान सुरु भएको रहेछ। त्यही श्रमदान अभियानमा चाहिँ गोकर्णमा चाहिँ हामी गयौँ, हेऱ्यौँ कसो छ अवस्था। यसरी सबैजना बच्चादेखि पाकिसकेको उमेरका व्यक्तित्वहरू समेत सबै एकै ठाउँमा बसेर काम गरिरहेको देख्दाखेरि म चाहिँ धेरै प्रभावित भएँ र त्यही दिनबाट म चाहिँ श्रमदानमा शनिबार शनिबार पछि जोडिन पुगेँ र जोड्दै गर्दाखेरि अब विकास हुँदै अब त्यहाँ हर्क साम्पाङज्यूको विचार चाहिँ फैलिँदै क्रममा चाहिँ अहिले श्रम संस्कृति पार्टीमा विकास भएको छ। यसरी चाहिँ म जोडेँ र समय भन्नुपर्दाखेरि करिब जेनजी आन्दोलनको 2 महिना अगाडिबाट।
अबको तपाईँको प्लान योजना के छ?
मेरो योजना अब अहिले नै योजना खुलाउने बेला त भएको छैन, अहिले यसलाई म खुलाउँदिनँ। तर के भन्छु भन्दाखेरि जुन चाहिँ यो गाज्याङ गुजुङ भएर गाठै गाठो भएको जुन चाहिँ समाज छ त्यसलाई चाहिँ सर्लक्क खुलाएर सबै नेपालीहरूलाई बच्चादेखि बुढेसकालसम्म जुन चाहिँ जीवन बित्दै जान्छ त्यो क्रममा चाहिँ जीवन बिताउने सहज उपाय, जीवन बोझ होइन, जीवन उत्सव हो भन्ने हिसाबमा चाहिँ यसरी चाहिँ लाने चाहिँ मेरो चाहिँ तर्क छ। यसको तरिका, यसको योजना, यसको स्रोत साधन के के छ, कसरी भन्ने कुरा अब म व्यवहारमा उतार्दै जाँदाखेरि हजुरहरूले हेर्न पाउनुहुन्छ।
हवस्, समय धेरै धन्यवाद।